एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
बुधबार नेपालले 39औं प्रधानमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पाएको छ। संविधानको धारा 298 को उपधारा 3 अनुसार संसदमा बुधबार भएको प्रधानमन्त्रीको निर्वाचनमा प्रचण्ड विजयी भएसँगै प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका हुन्। अब उनले राष्ट्रपतिबाट शपथ ग्रहण गरेसँगै आफ्नो कार्यभार सम्हाल्नेछन्। राष्ट्रपतिले सहमतीय सरकारका लागि आह्वान गरे तापनि दुई राजनीतिक दलहरूले सहमतीय सरकार निर्माणका लागि कुनै पनि वातावरण नभएको भन्दै बहुमतीय प्रक्रिया अनुसार नै प्रधानमन्त्री चयन भएको हो। प्रधानमन्त्री पदमा माओवादी अध्यक्ष प्रचण्डको मात्र उम्मेदवारी दर्ता भएको थियो। प्रचण्डको प्रस्तावकमा काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा र समर्थनमा 16 दलले समर्थन गरेका हुन्। व्यवस्थापिका संसद नियमावलीको नियम 49 को उपनियम 4 अनुसार प्रधानमन्त्रीका एक्ला उम्मेद्वार प्रचण्डले आफ्नो उम्मेद्वारीको सूचना संसद बैठकमा प्रस्तुत गरेका थिए। आफ्नो उम्मेद्वारीको घोषणा गर्दै प्रचण्डले राजनीतिक मुद्दाहरूमा भएको सहमति र समझदारीका आधारमा देखिएको अन्तरका आधारमा नै नयाँ सरकार गठन गर्न बाध्य भएको बताएका थिए। राजनीतिमा देखिएको अन्तर्विरोधका कारण समस्या सिर्जना भएकाले यो निर्णय लिएको भन्दै उनले उम्मेदवारी दिँदा सन्तुष्ट र खुसी हुन नसकेको भनेका थिए।
मधेससँग मतभेद भन्दा मैले के महसुस गरेँ भने मनभेद बढी भयो। मनोवैज्ञानिक भेद चर्किँदै गएर देशको समग्र आन्तरिक राष्ट्रिय एकता नै अप्ठ्यारोमा पर्ने र कता कता मधेस र देशको सम्बन्ध के हो भनेर बडो विचित्रको परिभाषाहरू हामीले सुन्न र देख्न पायौँ। अहिले मतभेदलाई कम गर्ने, मतभेद हटाउने र मनोभेद, मनोवैज्ञानिक भेदलाई मेटाउने एउटा ऐतिहासिक आवश्यकता छ भन्ने मैले महसुस गरेको छु।
प्रस्तावकको रूपमा नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले संसदमा पेश गरेका थिए। संविधानको कार्यान्वयन, भूकम्प पीडितका आवास निर्माण कार्य, शान्ति स्थिरताका लागि सरकार परिवर्तनको आवश्यकता परेको देउवाले दावी गरेका थिए।
मलाई विश्वास यसमा हामी सबै एक हुनेछौँ। स्थायी शान्ति भएको खण्डमा नेपाल अगाडि बढ्न सक्छ। हुन त यहाँ सबैले भनिसक्नुभयो के के विकास के के हुन्छन्। उहाँले अस्ति ओलीजीले भन्नुभयो यो विकास हुन्छन्, आज म प्रचण्डजीले भन्नुभयो। त्यसको लागि त शान्ति त अनिवार्य कुरा हो नि, बिना शान्ति कहाँबाट हुन्छ? त्यस कारण चाहिँ नि त्यो शान्ति स्थिरता भएको खण्डमा मात्रै आर्थिक विकास हुन्छ। त्यस कारण चाहिँ शान्ति स्थापना गर्नका लागि पनि हामीले शान्ति प्रक्रिया पुरा गर्नु छ र साथसाथै जनतालाई सर्वसत्ता सम्पन्न अधिकारवादी बनाउन सक्यो भनेदेखिलाई त्यसपछि चाहिँ नि मलाई लाग्छ विकासको लागि पनि एउटा राष्ट्रिय नीति हामी बनाउन सक्छौँ। कुन कुन कुराहरूमा सकिन्छ, कुन कुन कुराहरू सकिँदैन।
माओवादी अध्यक्ष प्रचण्डको समर्थकका रूपमा प्रस्तुत गर्दै संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले थारू, मधेसी, आदिवासी जनजातिका माग र मुद्दाका विषयमा नयाँ सरकारले जनतालाई प्रतिबद्धता, सहमतिलाई कार्यान्वयन गर्ने प्रतिबद्धताका आधारमा समर्थन गरिएको बताएका थिए।
अत्यधिक बल प्रयोगबाट जुन किसिमका हिंसा हत्याहरू भए त्यस सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग बन्ने, त्यहाँ भएका मानवाधिकारका उल्लङ्घनहरू, अन्तर्राष्ट्रिय मानवतावादी कानुनका उल्लङ्घनहरूका सम्बन्धमा पछि छानबिन हुने नै छ। रिहाई, बन्दी रिहाई, अङ्गभङ्ग भएका, अपाङ्गता भएका हुन पुगेकालाई क्षतिपूर्ति, घाइते उपचार लगायतका कुराहरू गर्ने, पुरा गर्ने शर्तमा हाम्रो मोर्चा गठबन्धनले समर्थन गरेको हो र मलाई विश्वास छ अब नयाँ सरकार बनिसकेपछि जनतालाई यी प्रतिबद्धताहरू, यी कार्यहरूलाई, यी सहमतिलाई कार्यान्वयन गराउनु नै हुनेछ, गर्नु नै हुनेछ।
प्रस्तावक र समर्थकले बोलेपछि सभामुखबाट उम्मेद्वारको पक्ष र विपक्षका सदस्यलाई भिन्ना भिन्नै ढोकाबाट उपकक्षमा प्रवेश गराएर मतदानका लागि आग्रह गरिएको थियो। प्रचण्डको प्रस्तावक र समर्थक दलका सदस्य संख्या गणना गर्दा पनि उनी प्रष्ट बहुमतमा नै रहेका थिए। प्रधानमन्त्री बन्न 298 मत आवश्यक रहेकोमा प्रचण्डले 363 मत प्राप्त गरेका थिए। नेकपा एमाले प्रधानमन्त्रीका लागि उम्मेद्वार नउठाए पनि काङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वारको विपक्षमा मतदान गरेको थियो भने त्यस्तै संसदको ठूलो चौथो दल राप्रपा नेपालले पनि गठबन्धनको विपक्षमा मतदान गरेको थियो। तर माओवादी, काङ्ग्रेस र मधेसी मोर्चासँग भएको तीन बुँदे सहमतिका आधारमा संघीय गठबन्धनले प्रचण्डलाई समर्थन जनाएको थियो। अब प्रधानमन्त्रीमा विजयी भएका प्रचण्डको प्रतिबद्धता र कार्यकाल कसरी अघि बढ्छ, आम नेपाली जनताले उत्सुकतापूर्वक हेरेका छन्। ABC reporter Sonisa Paudel, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.